ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी अत्यन्त महत्त्वपूर्ण टिप्समा उपस्थित भइसकेका छौँ। स्वदेश विदेश र संसारको कुनाबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र यदि तपाईंसित कालो बेसार यदि छ भने रातारात तपाईको भाग्य चम्कन सक्छ। कुनै पनि यात्रा गर्न जाँदै हुनुहुन्छ या तपाई कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै जबको लागि विदेश प्लानिङ गर्दै हुनुहुन्छ या विदेश जाने चाहना राख्नुभएको छ या विदेशको लागि भिसा लगाउने सोच विचार गर्नुभएको छ या विदेशको लागि तपाई आइडी कार्ड त्यहाँको प्राप्त गर्ने इच्छा राख्दै हुनुहुन्छ भने, सफलता चाहनुहुन्छ भने आजको यो टिप्सले तपाईलाई सजिलैसँग प्राप्त गराउनेछ। शक्तिशाली महाशक्तिशाली टिप्स हो यो। र कालो बेसार अलिकति कमै पाइन्छ। बेसार दुई तरहको हुन्छ, एउटा रातो, एउटा पहेँलो र एउटा कालो बेसार। दर्शकबिनहरू, यदि तपाईसँग कालो बेसार छ भने तपाई दुनियाँकै अरबपति पनि सजिलै बन्न सक्नुहुन्छ। कालो बेसारले भूत प्रेत नेगेटिभ एनर्जीलाई पनि समाप्त पार्ने गर्छ र वास्तु दोषलाई पनि समाप्त पार्ने गर्छ। कयौँ वर्षदेखि औषधि खाएर रोग बिमार ठिक नभएका यस्ता व्यक्तिलाई पनि रोगबाट मुक्ति प्राप्त दिलाउने शक्ति राख्छ भने कुनै पनि यस्ता वायु नेगेटिभ एनर्जी देखुन लिएर वास्तु दोष र विभिन्न समस्या, तनाव, धनको समस्या, शिक्षाको समस्या, राजनीतिक पोलिटिक्स क्षेत्रमा रहनुहुनेहरूका लागि पद प्रतिष्ठाको समस्याहरू देखाउन लिएर यो शक्तिशाली काम गर्ने आजको टिप्स मैले तपाईको बीचमा राख्न गइरहेको छु। र यदि तपाईसित एक टुक्रा सानो कालो बेसारको टुक्रा छ भने तपाई दुनियाँकै धनी र अरबपति बन्न सक्नुहुन्छ। दर्शकबिनहरू, भिडियो कुन देशमा कुन ठाउँबाट कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सेयर गरिदिनुहोला। आजको विषय हामी अत्यन्त महत्त्वपूर्ण चिजलाई लिएर उपस्थित भएका छौँ। कुनै पनि यात्रा गर्नु अगाडि, कुनै शुभ कार्य गर्नु अगाडि, कुनै दोकानको उद्घाटन गर्नु अगाडि, बिजनेस उद्घाटन गर्नु अगाडि या सफलताको अगाडि तपाईले हर चिज जुन इच्छा जुन दैनिक दिनचर्याहरूमा काम गर्दै हुनुहुन्छ भने बस तपाईले कालो बेसार यदि पाउनुभयो भने तपाईको भाग्य चम्कनेछ। यसलाई अजमाउने विधि विधान थुप्रै छन् र कसरी अजमाउने, कसरी यसलाई प्रयोग ल्याउन सकिन्छ, कसरी यसलाई हामीले केही चमत्कारी काम गर्न सकिन्छ भन्ने कुराहरू ज्योतिषशास्त्र अनुसार केही छुट्टै छुट्टै रहेका छन् र आज म यसको बारेमा तपाईलाई जानकारी दिन्छु। दर्शकबिनहरू, भिडियो महत्त्वपूर्ण भएको कारणले फेरि पनि सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। आउनुहोस्, यदि तपाईसित कालो बेसारको यदि छ भनेदेखि 7 देखि 9 वटा तपाईले कालो बेसारको टुक्रा लिनुहोला र यसलाई तपाईले चाहिँ धागोमा पिरोलेर घाममा तपाईले सुकाउनुहोस्। घाममा सुकाइसकेपछि तपाईले यसलाई खुब धूपहरू दीपहरू दिनुहोस्, लोबान धूपहरू देखाउनुहोस्। त्यसपछि धेरै बेरसम्म यो सुकिसकेपछि त्यसलाई धुवा देखाइसकेपछि तपाईले यसलाई आफूले या त घाँटीमा लगाउन सक्नुहुन्छ या त तपाईले पकेटमा राखेर जान सक्नुहुन्छ या कुनै गेम खेल्दै हुनुहुन्छ, क्यासिनो जाँदै हुनुहुन्छ, तास खेल्दै हुनुहुन्छ, लट्री खेल्दै हुनुहुन्छ या कुनै पनि बिजनेस व्यापारको लागि काम गर्न जाँदै हुनुहुन्छ भने यो टुक्राले तपाईको लागि पूर्ण ग्रहको अशुभ प्रभावलाई समाप्त पारेर जिन्दगीलाई सफल बनाउनमा सहयोग गर्छ र ग्रहहरूको अशुभ प्रभाव पर्दैन। यसै गरी कुनै जादु टोना मोना भूत प्रेत पिशाचहरूको आदिको असर यसले गर्दैन र कुनै पनि व्यक्तिको नराम्रो असर तपाईमाथि पर्न सक्दैन। जसको कारणले व्यक्तिगत जीवनमा यो माला जसले लगाउँछ ग्रहको दुष्प्रभाव, जादु टोना मोना आदिबाट अति सुरक्षित राख्छ। यदि तपाईले कुनै पनि औँसीको दिनमा यदि कालो बेसार छ भने यसलाई बुटी बनाएर तपाईले 108 पटक हवन गरेर विधिपूर्वक पूजा ध्यान गरेर तपाईले चाँदीको ताबिजमा यसलाई भर्नुहुन्छ र यदि शुद्ध गरेर सिद्धि गरेर यसलाई घाँटीमा धारण गर्नुहुन्छ भने तपाईको भूत प्रेत रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदिमा विजय प्राप्ति सदा प्राप्ति हुन्छ। सबैलाई आकर्षित गर्ने क्षमता हुन्छ। जस्तो सुकै व्यक्ति तपाईको वशमा पर्न सक्छ, तपाईले भनेको कुराहरूलाई मान्छ र विभिन्न ठाउँबाट पुरस्कार तपाईको विजय हुन्छ। जस्तो सुकै व्यक्तिलाई भेट्नको लागि पनि यो बेसारलाई यदि हामीले विधिपूर्वक हवन गरेर विधि गरेर यदि हामीले औँसीको दिन मध्यरात्रिको समय यसलाई हामीले यदि जगाएर यदि हामी घाँटीमा धारण गर्छौँ भने उस व्यक्तिलाई राज्य समानको जीवन प्राप्ति हुन्छ। दर्शकबिनहरू, यसै गरी दोस्रो नम्बरको टिप्समा तपाईलाई यदि कुनै पनि नयाँ कार्य गर्न जाँदै हुनुहुन्छ, विदेश यात्रा गर्दै हुनुहुन्छ, भिसा लगाउँदै हुनुहुन्छ, सोच्नुहोस् तपाईले कुनै पनि कर्म कार्य गर्नु अगाडि कालो बेसारलाई तपाईले यदि शुद्ध गरेर पिसेर यदि यसको टीका बनाएर राख्नुभएको छ, पाउडर बनाएर राख्नुभएको छ र यो टीका लगाएर जानुभयो भने जीवनमा ठुलो सफलता अवश्य पनि। तर यसलाई पहिला शुद्धि गर्नुपर्ने हुन्छ, शुद्ध गर्नुपर्ने हुन्छ र जागृत गर्नुपर्ने हुन्छ। यसको टीका पनि हामीले बनाउन सकिन्छ। टीका यदि कसैले लगाएर जान्छ भनेदेखि उस व्यक्तिलाई हरेक कार्यमा सफलता र यदि तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, परीक्षा इक्जाममा जाँदै हुनुहुन्छ, भिसा लगाउन जाँदै हुनुहुन्छ या कुनै शुभ कार्यको लागि प्रस्थान गर्दै हुनुहुन्छ भनेदेखि यो कालो बेसारको टीका यदि लगाएर जानुहोस्, 100मा 100% तपाईको कार्य सफल र अत्यन्त मान्यता हुनेछ। यदि कुनै व्यक्तिलाई बार बार तपाईको बच्चाहरू झस्कन्छ, डराउँछ र कुनै नराम्रो नजर दोष लागेको छ, बार बार तपाईले हस्पिटलमा देखाउनु भयो, डाक्टरलाई देखाउनु भयो, विभिन्न कुराहरू गरिसक्नुभयो तर ठिक भएन र राति डराउने झस्कने जस्ता समस्याहरू देखाउन लिएर कई चिजहरूमा यदि त्यस्तो छ भने बच्चालाई, जुन बच्चालाई नजर लाग्यो या कुनै व्यक्तिलाई नजर लाग्यो भने कालो कपडामा कालो बेसारको गाँठो बनाएर 7 बार उसको शरीरमा यदि वार गर्यो भने र त्यसपछि यसलाई जलमा लगेर प्रभावित गरिदिन्छ या बगाइदिन्छ भने उस व्यक्तिलाई तुरुन्त ही तुरुन्त छुटकारा मिल्छ र स्वास्थ्य राम्रो हुन्छ। यदि घर परिवारमा कुनै व्यक्ति अन्य व्यक्तिहरू पनि बार बार बिमार हुनु, समस्या रहनु, औषधि खाँदा ठिक नहुनु र ऐठन हुनु, चिरिनु, राति उठेर बोल्नु, बकबकाउनु या राति हिँड्नु आदि, राति नराम्रो सपना आउनु, यस्तो व्यक्तिहरू यदि कुनै हुनुहुन्छ भने घर परिवारमा यहाँहरूको लागि बिहिबारको दिनमा आटाको दुईटा पेडा बनाएर तपाईले अलिकति गिलो अनि थोरै चिनी दालहरू राखेर भेली मिलाएर पिसेको कालो बेसार यदि त्यसमा तपाईले हालेर दबाउनुहुन्छ र त्यो व्यक्तिको कुनै पनि जुन रोगी बिरामी व्यक्ति छ त्यो माथि तपाईले 7 पटक उतारा गर्नुहुन्छ भनेदेखि र गाईलाई खुवाइदिनुहुन्छ भने यो ग्यारेन्टीको साथ तपाईको लागि पूर्ण रूपमा लाभ मिल्नेछ, स्वास्थ्य राम्रो हुन्छ र त्यो जुन पनि नेगेटिभ एनर्जी थियो, स्वास्थ्य सम्बन्धीका समस्या थिए, यस्तो व्यक्तिले अवश्य पनि मुक्ति प्राप्त अवश्य नै गर्छ। यदि तपाईको लागि पैसा टिक्दैन, पैसाको समस्या अत्याधिक छ भनेदेखि यहाँहरूले विशेष रूपमा शुक्ल पक्षको प्रथम शुक्रबारको दिनमा चाँदीको डिब्बामा कालो बेसार राखेर नागेश्वर सिन्दुर र साथमा राखेर देवी लक्ष्मीको तस्बिरको अगाडि जसले राख्छ धन सम्पत्ति सम्बन्धी तपाईको लागि कहिल्यै पनि समस्या आउँदैन। महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा बनिरहन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ र रातारात भाग्य चम्किन्छ। गोमती चक्र र यसै गरी धनको बरकत पनि हुन्छ। तिजोरीमा, पर्समा, कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ जसले तपाईको लागि धन दौलतको पूर्ण रूपमा वृद्धि नै हुनेछ। यसै गरी अर्को कुरा, यदि तपाईको कुनै पनि बिजनेसमा, व्यापारमा नोक्सान भइरहेको छ, तपाईको लागि कुनै बिजनेस गर्दा गर्दै कस्टमर आएनन्, कस्टमर आउँदैनन्, आएर पनि जान्छन्, व्यापार भएन, व्यापार सम्बन्धी या बिजनेस सम्बन्धी उद्योगपतिहरूको लागि बार बार समस्या रह्यो भनेदेखि यहाँहरूले विशेष रूपमा पहेँला, तपाईले पहेँलो कपडामा कालो बेसार, 11वटा गोमती चक्र र चाँदीको सिक्का र त्यसपछि 108 पटक ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर ध्यान गरेर आफ्नो बिजनेस व्यापारको लागि तपाईले यस्तो स्थानमा राख्नु जहाँ पूजा स्थान होस् या तिजोरी होस्, यस्तो ठाउँमा पैसा राख्ने ठाउँमा राख्नुभयो भने तपाईको कस्टमर पनि आउँछ, बिजनेस व्यापार पनि राम्रो भएर जान्छ र अत्याधिक धन सम्पत्ति कमाउनमा तपाई सफल पनि बन्नुहुनेछ। दर्शकबिनहरू, यसै गरी अर्को, यदि कुनै बिजनेस व्यापारका मसिनहरू बार बार कसैको अब मसिनहरू बिग्रने, गाडीहरू बिग्रने, अब हुनसक्छ कसैको बस चलाउनुहुन्छ, कसैले कार चलाउनुहुन्छ, कसैले ड्राइभिङ गर्नुहुन्छ, कसैले कम्पनीहरूमा मसिनहरू, ठुल्ठुलो मसिनहरू चलाउनुहुन्छ। त्यस्तो अवस्थामा बार बार मसिन बिग्रिरहनु, मसिनमा समस्या आइरहनु, मसिनको समस्या रहिरहनु भयो भने यस्तो अवस्थामा मसिन खराब हुने कारणले कालो बेसार पिसेर उसमा केसर या गङ्गाजल मिलाएर यदि मसिनमा स्वस्तिक चिन्ह जसले बनाउँछ र मसिन बल्ल चलाउँछ भने जीवनभरि मसिन खराब हुँदैन, सत्य कुरा हो। र विशेष रूपमा भाग्य पनि चम्कन्छ, धन पनि कमाउनुहुन्छ र त्यो मसिनले राम्रो काम गर्छ। अर्को कुरा, यदि तपाईको लागि कुनै पनि सिद्धि प्राप्त गरेको कालो बेसार तपाईको लागि कालो कपडामा बेरेर घरको मुख्य ढोकामा यदि टाङ्नुहुन्छ भने घरको कुनै पनि व्यक्ति कहिले जीवनमा बिमार हुँदैन, रोगी हुँदैन, साथमा चाहिँ घरमा सुख शान्ति समृद्धि बनिरहन्छ र अपार रूपमा सफलता मिल्छ। जसले यदि पाउनुहुन्छ भने अपार रूपमा तपाईको लागि यो चाहिँ अत्याधिक शक्तिशाली टिप्स हो। यहाँहरूले यो चिजलाई अपनाउन सक्नुहुन्छ। र कालो बेसार यदि शक्तिशाली हुन्छ आफैमा कि यति धेरै शक्तिशाली हुन्छ कि तन्त्र मन्त्रदेखि लिएर विभिन्न विधि विधानहरूका लागिसम्म यो चाहिँ अत्याधिक शुभ मानिन्छ। अब जस्तै गुरु पुष्प नक्षत्रको दिनमा कालो बेसारलाई सिन्दुरको डिब्बाभित्र हालेर बेरेर यदि तपाईले सिक्काहरू साथमा राखेर धुपधुप देखाएर यसलाई पैसा राख्ने ठाउँमा पर्समा राख्नुहोस्, थोरै भए पनि अवश्य तपाईँ धनी बन्न कसैले रोक्न सक्दैन। अगर तपाईँको कुनै पनि पैसा टिकेन या कुनै कुराहरू छन् यो सम्बन्धीमा चाँदीको डिब्बामा कालो बेसार, नागेश्वर आदि राखेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी यो बिहिबारको दिनमा, शुक्रबारको दिनमा यी चिजहरूलाई हामीले सजिलै अपनाउन सकिन्छ। र यो भिडियोलाई तपाईहरूले सेयर, लाइक, कमेन्ट गर्नुहोला। यो अत्याधिक मजबुत र अत्यन्त शक्तिशाली टिप्स मैले तपाईँको बिचमा लिएर उपस्थित भएको थिएँ। दर्शकबिनहरू, हामी अर्कै फेरि अन्य चिजहरू पनि जानकारी लिएर उपस्थित हुने नै छौँ र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आजको टिप्स यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। राधे राधे, ओम नमः शिवाय, जय माताजी, जय श्री हनुमानजी, जय श्री शनिदेव।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च